नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि दाल खिचडी नभएर भेजिटेबल खिचडीको रेसिपी ल्याएको छु। यसमा मैले भेजिटेबल हालेर खिचडी पकाएको छु। सुरु गरौँ है त। यसमा मैले आलु लिएको छु, प्याजलाई चप गरेको छु र यहाँ मैले ग्रिन फ्रोजन मटर लिएको छु। त्यसपछि मैले यहाँ टमाटर लिएको छु एउटा, हरियो खुर्सानी दुईवटा। यहाँ मैले भेन्टाको प्रयोग गरेको छु, तपाईहरुले अरू कुनै सब्जी हाल्न सक्नुहुनेछ। त्यसपछि मैले यहाँ अदुवा लिएको छु। अब मैले यहाँ 1.5 कप चामल नाप्दैछु। यो 1 कप बराबर 200 ग्राम जति हुन्छ। र त्यसपछि मैले फेरि आधी कप लिँदैछु। यहाँ मैले 1.5 कप चामल हालिसकेको छु र यसको लागि अब हामीले 1 कप दाल लिनुपर्ने हुन्छ। यहाँ मैले आधी कप मुसुरीको दाल लिएको छु र आधी कप मैले यहाँ मुङको दाल लिएको छु। अब यसलाई राम्रोसँग मिलाएर धुने र धोइसकेको छु मैले यो दाल र चामललाई। त्यसपछि अब मैले यहाँ प्रेसर कुकर लिएको छु र यो प्रेसर कुकरमा मैले कुकिङ ओइल हालेको छु, जसमा मैले सनफ्लावर ओइल युज गरेको छु। त्यसपछि मैले यहाँ आधी चम्चा जिरा राख्दैछु र प्याज पनि राखेँ। त्यससँगै मैले यहाँ हरियो खुर्सानी र जिन्जर चप गरेको पनि राख्दैछु। यहाँ मैले यो प्याज र अदुवा हालिसकेपछि अब यसलाई 1 मिनट जति सटे गर्नुपर्ने हुन्छ। अब हामीले भेजिटेबल हाल्नुपर्ने हुन्छ। यहाँ मैले आलु र भेन्टा राखेको छु। तपाईहरुले यहाँ सब्जीमा कोबी पनि हाल्न सक्नुहुनेछ, बीज पनि हाल्न सक्नुहुनेछ। तपाईहरुलाई यदि यो भिडियो राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यसपछि मैले यहाँ टमाटर राख्दैछु। अब टमाटर राखिसकेपछि नुन पनि राख्नुहोला। नुन राखेर अब यसलाई चलाउनुहोला। त्यसपछि यहाँ मैले हरियो मटर राख्दैछु। हरियो मटरलाई पनि एकछिन भुट्ने। अब हाम्रो यो सब्जी अलिअलि भुटिसकेको छ। त्यसपछि अब मैले यहाँ दाल र चामलको मिक्सचर राख्दैछु र यसलाई पनि अब 2 मिनटसम्म भुट्नुहोला। अब यहाँ बेसार राख्ने, नुन पनि राख्ने स्वाद अनुसार। तपाईहरुले पछि पनि नुन एड गर्न सक्नुहुनेछ पानी हालिसकेपछि। अब यसलाई चलाउने। र अब चामल चाहिँ टाँसिन लागेको छ। यति बेला अब हामीले पानी राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ जुन कपले चामल नापेको थिएँ त्यही कपले मैले यहाँ पानी पनि नापेको छु र 1.5 कप चामलको लागि मैले यहाँ 7 कप पानी राखेको छु। अब यहाँ मैले प्रेसर कुकरको बिर्को लगाएर छोडिदिएको छु। हामीले यहाँ 3 सिटी लाउन्जेलसम्म पकाउनु पर्ने हुन्छ। हाम्रो यो खिचडीमा 3 सिटी पनि लागिसकेको छ। र अब मैले यो खिचडीलाई झान्नलाई यहाँ मैले घिउ लिएको छु। यो घिउ चाहिँ मैले घरमै बनाएको हो। यहाँ मैले 3 चम्चा जति घिउ राख्दैछु। यो घिउमा मैले थोरै जिरा राख्दैछु। त्यसपछि चप गरेको अदुवा। अब मैले यसमा सुकेको खुर्सानी राख्दैछु 2 देखि 3 वटा, अनि चप गरेको मैले यहाँ हरियो खुर्सानी पनि राखेँ। अब यो हामीले बनाएको खिचडीमाथि यसरी स्प्रेड गर्ने, यानि कि झान्ने। त्यसपछि यहाँ मैले अब गार्निसिङको लागि चप गरेको धनियाँलाई माथिदेखि राख्दैछु। अब हाम्रो यो नयाँ तरिकाको खिचडी पनि बनेर रेडी भइसकेको छ। तपाईहरुले अब यसलाई सर्भ गर्न सक्नुहुनेछ प्लेटमा। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।